गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्तजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगां दयितयेप्सित मान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय कथा रस अमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द आनन्द सुखमय भगवानका दिव्यमय रसमृत लीलामृत श्रवण लाभ गर्दै राजर्षि परीक्षित बडो धन्य हुनुभयो। व्यासदेव नन्दन शुकका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवान, उद्धवलाई आज वैराग्य प्राप्त भएछ, भक्तिको उत्पत्ति भएछ। भक्तिको ज्ञानको उत्पत्ति हुनका साथमा ती गोपीहरू नै पो कृष्ण प्रेमी रहेछन्, आफूभन्दा पनि ठुला भक्ति रहेछन् भन्ने भाव भयो। वास्तवमा भक्ति त बडो विशाल वस्तु रहेछ। भगवान मलाई सर्वदा त्यो भगवान परमात्मालाई प्राप्त गरिने सरल सहज राजमार्ग बताइदिनुहोस्, जसका कारणले भक्तिको उदय होस्, ज्ञानको उदय होस्, वैराग्य उदय होस् र त्यागको भावना पैदा हुन सकोस्। यस्तो प्रकारको भावना पैदा होस् परमात्मन भनेर बिन्ती भाव गर्नुभयो। यो पावन्यमय शोभा नैमिषारण्यमा शौनकादि महामुनिहरू लोमहर्षणका शिष्य सुतबाट यो दिव्यमय अमृत श्रवण लाभ गर्दै हुनुहुन्छ। सोही अमृत हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै भागवत रत्न प्रारम्भ गरिन्छ। सुखदेव स्वामीले आज्ञा भयो, राजन भगवान परमात्मा अखिलेश्वर आनन्द धाम हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका अकारण कारण स्वरूप वाञ्छ कल्पलता हुनुहुन्छ। त्यो परमात्मालाई केवल भक्तिद्वारा पाउन सहज छ, सरल छ। भक्तिद्वारा नै परमात्मालाई आफ्नो गर्न सकिन्छ। त्यसो हुनाले भक्तिमय ज्ञान हुन जरुरत छ, भक्तिमय वैराग्य हुन जरुरत छ, भक्तिमय विवेक हुनका लागि जरुरत छ। किनकि भक्तिमय ज्ञान, भक्तिमय विवेकद्वारा त्यो परमात्मालाई आफ्नो गर्न पनि सकिन्छ। त्यसो हुनाले बारम्बार हे राजन, सुकेको पतझरलाई, पातलाई कथा सुनाएर त्यो जाग्दैन। त्यस्तै प्रकारद्वारा संसारको विषय, प्रबल विषय प्रबाला, त्यो विषयमा दन दन जलेको आगोमा जलिरहेको जीव शान्ति खोज्नलाई फेरि आगैको मुस्लोमा गएर पस्छ भने शान्ति कसरी हुन्छ र? हुँदैन। शान्ति हुनका लागि त्यसलाई निभाइदिनुपर्छ। त्यो बलिरहेको दावाग्निलाई निभाउनुपर्छ। दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदाम पूर्णास्मृतम स्वादनम श्री चैतन्य महाप्रभोस्मतमिदं स्तत्रादर न पर। अथवा त्योभन्दा पर अर्को वस्तु नै छैन। त्योभन्दा पर प्राप्तव्य भन्ने विषय नभएको हुनाले सर्वदा त्यो परमात्मालाई प्राप्त गर्ने जीव मात्रको परम लक्ष्य हुनुपर्छ। उद्धव बडो ज्ञानले भरिएका छन्, शास्त्रपुञ्जहरूको विषयमा राम्रो ज्ञान छ र भगवानका नजिकका मित्र पनि हुनुहुन्छ, वृष्णि वंशहरूका मन्त्री पनि हुनुहुन्छ। वृष्णि नाम प्रवरो मन्त्री, प्रवर मन्त्री, राम्रो मन्त्री, काम गर्न सोल स्वभाव भएका अथवा शील स्वभावले परिपूर्ण भएका छन्। उनलाई पनि अहङ्कार आएको हुनाले भगवानले अहङ्कार च्युत गर्नका लागि लीला गर्नुभएको प्रसङ्ग राजन हजुरले श्रवण गर्नुभयो, हजुरहरूले पनि यसलाई श्रवण लाभ गरिसक्नु भएको छ। जब उद्धव सुखदेव महामुनिले आज्ञा भयो, इति संस्मृत संस्मृत्य नन्द कृष्णानुरक्तधि अत्युत्कण्ठो भव तुष्णीं प्रेम प्रसन्न विहलः। अथवा आँखाभरि आँसु, शरीरैभरि ब्रजरथ दल्नु भएको छ, मुखमा केवल राधे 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 नाम उच्चारण गर्दै मधुपुरीमा प्रवेश गर्नुभयो। भगवानले जिज्ञासा गर्नुभयो, राजन भाव विहलमा आएका छौ, के भयो उद्धव तिमीलाई भनेर सोध्नुहुन्छ। भगवान यही भयो, हो यही होस् भन्ने म चाहन्थेँ, भएछ, धन्यवाद छ। यही भन्नेको के हो भन्दाखेरिमा भक्तको सङ्गत, भक्तिको सङ्गत हुनका साथमा जत्र जत्र ज्ञानका पुञ्जले भरिएका जनहरू पनि पानी हुने गर्दछन्। त्यसैले भक्ति सूत्रोपनन्द विचार गरेर हेर्दा भक्ति जस्तो दिव्य विषय अरू केही पनि हुँदैन। भक्तिद्वारा ज्ञान मिल्छ, भक्तिद्वारा शक्ति मिल्छ, भक्तिद्वारा जगत शान्ति हुन्छ, भक्तिद्वारा परमानन्द मिल्दछ। यसैले जहाँ भक्तिको उदय छैन, जहाँ भक्ति भन्ने विषय कम छ, त्यो ठाउँमा आक्रान्त अशान्ति फैलिएको छ। हाम्रो गाउँ घर देश सहर छिमेकमा आक्रान्त मचिरहेको भए किन होला भन्दाखेरिमा हाम्रो हृदयभित्र भक्ति छैन। माता पिताप्रतिको श्रद्धाभाव, भक्तिभाव, गुरुहरूप्रतिको श्रद्धाभाव, भक्तिभाव, मान्यजनहरूसँगको भक्तिभाव, प्रेमभाव, साना जनहरूमा हुनुपर्ने करुणभाव रहेन। सबै के भयो त भन्दाखेरिमा बाहिरी विचारहरूसँग खेल्ने भए, त्यसले गर्दा अशान्ति भयो। शान्ति प्राप्त गर्नका लागि हे राजन, शान्ति प्राप्त गर्नका लागि भय बिहला, बिहल दशा हुनुपर्दछ। जसरी उद्धव एकदम बिहल दशा हुनुभयो र रोदन क्रन्दन गर्दै भगवानका समीपमा पाल्नुभयो। भगवानले सान्त्वना दिनुभयो, हो म गुरु होइन, मेरा गुरु ती नै हुन्, किनकि उनीहरूले मलाई देख्छन्, मैले उनीहरूलाई देख्छु। भक्त र भगवानको साइनो यही हो। उद्धव ज्ञानीले कहाँ देख्छ र? ज्ञानीले त आफूभित्र खोज्दै हिँड्छ, भक्तिले त सर्वस्व विश्व ब्रह्माण्डभरि एक एक वस्तुहरूमा म ब्रह्म नारायण परमात्मालाई देख्दछु, म नारायण परमात्मा विभुलाई दर्शन गर्दछु। त्यसैले मभन्दा भिन्न अर्को वस्तु केही पनि हुँदैन। भगवानकै दिव्यमय वाक्यहरू। त्यसो हुनाले बारम्बार एक रस भएर बिहल दशामा हे उद्धव भजन गर। भजोवती यसैव धातु सेवायां परिकीर्तितं तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी। अथवा भक्ति साधनको बेजोड प्रणाली गर्दा, भक्ति साधनले गर्दा सहजै संसार सिन्धु परिवर्तितानम, परिवर्तन भइरहने संसारबाट जीव ऊ माथि उठिहाल्दछ, ऊ पर त उठिहाल्दछ। तिमीलाई पनि वैराग्य आयो होइन त? अब ज्ञानका गफ दिन्छौ तिमी, के दिनु भगवान? गफै छैन। गफ दिन भक्त बनाउन गएको थिएँ, मलाई उल्टो भक्त बनाए प्रभु। म त उनीहरूको शरणको धुलो पनि होइन रहेछ। उनीहरूले त केवल हजुरलाई साक्षात्कार गरेका छन्। वरिपरि चारैतिर जताततै कृष्ण प्रियम सकल कल्मष नाशनम च भनेर हजुरको आराधना गरिरहेका छन्। बारम 24 घन्टो हजुरको सेवामा जुटिरहेका छन्। त्यसो हुनाले भगवान परम कल्याणका लागि, परम आनन्द वर्षाई बक्सिनका लागि, दुःखलाई नाश गर्नका लागि, सुख सिन्धुलाई प्राप्त गराउनका लागि भक्तिको बडो भूमिका रहेछ। मैले बुझेँ। उद्धवका यी वाक्यहरू सुनेर भगवानले आज्ञा हुन्छ, यही दिव्यता हो। महामुनि जनहरूले पनि तर्क वितर्क गर्दैनन्, भक्तहरूले पनि तर्क वितर्क गर्दैनन्। उद्धव, जहाँ तर्क र वितर्कको विषय विवेचन बन्दछ नि, त्यही ठाउँमा मिथ्या विचार पनि बन्दछ। त्यसो हुनाले मिथ्या तर्कलाई छोडिदेऊ, मिथ्यातर्क सुकर्क सेरित महा बाधन्धकारान्तरा ब्राह्म्यान् मन्दमतेरमन्दमहिमा तज्ज्ञानवर्त्मा स्फुटम् श्रीमद्वामनो त्रिनयनां श्रीशङ्करां श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं। अथवा सबै कुराहरूलाई छोडेर मुक्त कण्ठले श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवा भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। अथवा बारम्बार त्यो भगवानकै चरण आश्रय श्रवण गर्नुपर्दछ र गर्दछ। महामुनिन्द्र जनन मिथ्या तर्क कसैले पनि गर्दैनन्। मिथ्या तर्क कसले गर्दछ भन्दा फोस्रो ज्ञानवालाले गर्दछ, जसलाई ज्ञानको बारेमा बोध नै छैन। यसैले ब्रजधरामा जब उद्धव तपाईँ जानुभयो, तपाईँ यस्तो विहल दशा भएर आउनुभयो, त्यहाँ त ज्ञान थिएन। तिमी ज्ञान दिन गएन, भक्त बनाउन गएको होइन, खै भक्त बनाएको, खै ज्ञानी बनाएर सबै गोपीहरूलाई लिएर आएको खै भनेर आज्ञा हुन्छ। भगवान् मलाई नै उनीहरूले त भक्त बनाए, म अब यहाँ बस्नेवाला छैन प्रभु, म मन्त्री हुनेवाला पनि छैन, म वृन्दावनमै गएर उनीहरूकै वरिपरि दिव्यमय हजुरका माङ्गल्यमय गुणगान गाएर आफू पनि कृष्णमय भएका छन्, उनीहरूले गाएको म सुन्न चाहन्छु। बारम्बार केशव भगवान हजुर र भक्तका बीचको शोभालाई म ध्यान केन्द्रित गरेर बारम्बार भजन गर्दछु भगवान भनेर उद्धवले भगवानसँग बिन्ती भाव गर्दै हुनुहुन्छ। भगवानले आज्ञा हो, हे उद्धव, वैराग्य त आगुवाई गर्छ, तर त्यो वैराग्य ठोस रूपमा प्रयोजन हुनुपर्छ अथवा चलायमान हुनु हुँदैन। वैराग्य सर्वदा जीव मात्रको परम कल्याणको विषय र आनन्दको परम विषय हो भन्ने विषयलाई बोधन गर्न बडो आवश्यक छ। भगवान परमात्माद्वारा उद्धवलाई जसरी आज्ञा भयो, उद्धवले भन्दछन्, भगवान सम्पूर्ण प्रकारका अहङ्कार परित्याग गरिएका ती व्रजङ्गनाहरूका पासमा गएर म मङ्गल उनीहरूका वचन सुन्दछु, हजुरका सुन्दिनँ म, किनकि हजुर तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, तपाईँ काम नलाग्नेवाला हुनुहुँदो रहेछ, किनकि जसले समर्पण हजुरलाई सर्वस्व गरे, जसले भए जति वस्तु हजुरलाई अर्पण गरिसके, अब तिनीहरूसँग के छ? त्यो जीवसँग अब के रहेको छ? केही पनि छैन। उनीहरूले त मलाई भनिरहेका थिए, एउटा क्रूर आएको थियो, अक्रूर भनेर नाम बताउँदथ्यो, उसले हाम्रो प्राणलाई छुटाएर लिएर गयो, प्राणवल्लभ कृष्ण बलरामलाई लिएर गयो, हाम्रो प्राणै लिएर गयो। अब तिमी भगवानको भेष धारण गरेर हाम्रो प्राण प्रियतम ठग चोरको पोसाक लगाएर त्यसैका नौकामा चढेर तपाईँ आउँदै हुनुहुन्छ यस समय। के लिन आउनुभएको? यो शरीरै हामी उत्सर्ग गरेर कृष्णमा अर्पण गर्छौँ। यो मांसको शरीर कसलाई मनपर्छ लगेर देऊ, त्यही चाहिएको होला होइन अब भनेर गोपीहरूले मलाई गाली गरे प्रभु। अन्त भगवान्ले आज्ञा हुन्छ, वाह भाइ वाह, भक्तले के भन्छ त्यो त कसैले सहनै सक्दैन हेर बाबु, किनभने भक्त मेरो प्यारो छ। भक्तले के के भन्छ के के भन्छ, तर उसलाई कसैमा दुःख छैन, सबैमा प्रेम भाव छ, प्रीत भाव छ। त्यसैले दुःखबाट सुख रूप भगवान परमात्मा गएर मिल्ने हो भने दुःख रूपलाई बिर्साइदिनुपर्छ।
दुःखरूपलाई छोडिदिनु पर्दछ। दुःखरूप संसार हो भन्ने जानेर परमात्माको चरणको आश्रय ग्रहण गर्नुपर्दछ। भगवानले बारम्बार उद्धवलाई सम्झाउनु भयो, उद्धव म किङ्कर जेसुकै होस् भगवान, म त ब्रजमण्डलमै बस्छु भनिकन ब्रजङ्गनाहरूका साथमा उद्धव ज्ञान सुन्न लाग्नु भएको छ। बारम्बार कृष्ण प्रेम विहलाउने कोसिस गरिरहनु भएको छ। त्यसैले ज्ञानको यो पराकाष्ठ अवस्थामा पुगेका ब्रजङ्गनाहरू रहेछन् भनेर उनीहरूको पदकमलको प्रणाम गर्नुभएको छ, पदकमलको वन्दन गर्नुभएको छ। त्यस्ता भगवान परब्रह्मको शरण छोडेर अन्त कहाँ तर्क गर्न जाउँ प्रभु? उद्धवले आँखाभरि आँसु पार्नुभयो। ब्रजङ्गनाहरू असाध्यै विहलित भएका छन्, हजुर दर्शन दिन गइबक्सियोस् भनेर आज्ञा भएको थियो। त्यसै समयमा वाद विवाद त जुन अघि चलिरहेको थियो, एउटा भ्रमर आउँदछ। त्यो भ्रमरले सम्पूर्ण गोपीहरूको विहल दशालाई पनि उसले सुनेको छ। उद्धवले ज्ञान प्रहार गरेको पनि सुनेको छ। तर उसले बारम्बार ती ब्रजङ्गनाहरूका वरिपरि परिभ्रमण गर्दछ। ओहो, नजाने यो भ्रमरको रूप धारण गरेर हाम्रो प्राणवल्लभ आउनुभयो होला। यो रूप धारण गरेर आउँदा त ए फेरि कहाँ के कसो बाँकी छ त्यसलाई पनि फेरि लिउँला भन्ने भावनाले आएको हुनसक्छ। ए निष्ठुरी भ्रमर, ए निष्ठुरी कपटी, गाली गर्दछन्, हामीलाई छोडेर तपाईँ कहाँ जानुभएको थियो? पर्सि आउँछौँ भनेर तपाईँहरू जानुभएको होइन, पर्सौ आजसम्म आएन, हामी के भइसक्यौँ तपाईँलाई याद छ भनेर अनेक अनेक गाउन लागे। भगवान्ले सबैका समीपमा आनन्दको वर्षा गराउँदै हुनुहुन्छ, वरिपरि परिभ्रमण गरिरहनु भएको छ। ज्ञानको गङ्गा सबैलाई कृपा गरिराखिबक्सेको छ। त्यो भगवान परमात्मा आज भ्रमर रूप धारण गरेर ब्रजङ्गनाहरूको, ब्रजवासीहरूको आँसु पुस्नका लागि पाल्नु भएको छ। वाम वाम कृत वाम कपोलो बलगित वेणुधरार्पित वेणुम। अथवा भगवान यी कोमल कोमल प्रकारका स्वरूपहरू जुन देखिएका छन् नि हजुरका, कोमल होइन नि त, त्रिलोक 14 भुवनलाई नाप्नेवाला पाउ हुन्। जगतलाई नै एकैचोटिमा अँगालो हाल्न सक्ने क्षमता हजुरमा रहेको छ। त्यसैले त हामी त्यो केशव भगवान परमात्माको शरण पर्दछौँ। योगी सन्त महामुनिन्द्र जनहरू अनन्त वीर्य वीर्योस्मी भनेर शक्ति सम्पन्न भइबक्सेका दया सागर भगवानको शरण स्वीकार गर्दछ। बारम्बार भगवान हजुर हामी वन्दन गर्दछौँ भनेर गोपीहरूले अनेक प्रकारको गान गरे, अनेक प्रकारका गानहरू गर्न लागे। त्यो मधु सबैलाई परिभ्रमण गरेर गयो। उनीहरूले यो समयलाई भ्रमर हाम्रो हामीलाई दर्शन दिनका लागि आएको हो, हामीले रोएको देखेर हाम्रो यो आँसु पुस्नका लागि आएको हो भनेर उनीहरूले गान गर्न लागे। उद्धव पनि यो सबै गोपीहरूको भाव देखिरहनु भएको थियो। भाव त सबैभन्दा माथि कसैकामा नभएको यी व्रजङ्गनाहरूका साथमा भाव रहेछ भन्ने जानेर शरण पर्नुभयो। ज्ञान ध्यान सब छोडेर वृन्दावनमा डोल घुम्न लाग्नु। भगवानको दिव्यमय स्वरूपको ध्यान गरेर बाहिर र भित्र चारैतिर नाम रूपको कीर्ति गाउन लाग्नु भएको छ। जनमात्रको परम कल्याणका लागि, आनन्दका लागि, सुखका लागि भगवानले अनेक प्रकारका सुखमय आनन्दमय स्वभाव प्रदान गरिराखिबक्सेको छ। त्यसो हुनाले व्रजङ्गनाहरूले अनेक प्रकारद्वारा भगवानलाई कराए, गाए, सम्मान गरे, यो पनि देख्नुभयो।
उद्धवलाई द्वारिकानाथ प्रभुले तिमी अब भक्तिमय ज्ञानी भएछौ, भक्तिमय ज्ञानीद्वारा मलाई देख्न सकिन्छ। ज्ञानको पराकाष्ठा अवस्थामा पुगेका जनहरू अथवा नघटत उद्भाव प्रकृति पुरुषयो रजयो अथवा सबै प्रकारका प्रकृतिहरू पनि परमात्मासँग नै समाहित भएका छन्। महात्माहरू जटाधारी, लटाधारी, मठाधारी जति महात्माहरू हजारौँ जनाले घेरिएर बस्नु भएको छ, तर पनि त्यो महात्माले यदि ब्रह्मानन्द प्राप्त गर्न सकेन भने त्यो पनि ढोङ्गी महात्मा हो कि भन्ने कुराको सोच गर्न जरुरत छ। यसैले भगवान्ले कृपा गर्दै आज्ञा भयो, सर्वदा जीव मात्रको परम कल्याणका लागि बारम्बार ऐश्वर्यात्मक लीलाहरू भइरहँदछ। व्रजङ्गनाहरूले यो आनन्द भगवानलाई प्रदान गरिरहनु भएको छ। त्यो भगवान परमात्माले सर्वस्व आनन्द आफ्ना भक्तहरूका लागि अर्पण गरिरहनु भएको छ। र उद्धवलाई पनि ज्ञानको मार्गलाई छोडेर अथवा अहङ्कारलाई छोडेर भक्तिमय भावद्वारा वृन्दावन गोकुलमा प्रवेश गर्नु, भक्ति बेगरिया प्रवेश नगर्नु भनेर आज्ञा भएको पावन्य प्रसङ्ग छ। उद्धवजी बडो खुसी हुनुभयो र भगवानका पद कमलको वन्दन गर्नुभयो। मलाई परीक्षा लिनुभयो, यत्रो प्रकारको प्रभुले लीला गरिबक्सेको रहेछ, मेरो लागि सम्पूर्ण कृपा गरिबक्सनका लागि भगवान यो प्रकारको लीला गरिबक्सेको रहेछ। जय होस् करुणानिधि भगवान भनेर भगवानको वन्दन गर्न लाग्नुभयो। असाध्यै खुसी हुनुभएका श्री कृष्णचन्द्रदेव प्रभुले जाऊ ब्रजमण्डलका चारैतिर मेरा गोपीहरूलाई रक्षा गर र बसेर उनीहरूकै साथमा मेरो निधि ध्यासन गर, तिमी ममा मिल्छौ अथवा पछि गएर तिमी सबै ममा नै मिल्दछौ भनेर आज्ञा भयो। जब कृष्ण अवतारमा भगवानले आफ्नो शरीर छोड्दै हुनुहुन्थ्यो भेरावलमा अथवा सौराष्ट्रमा, प्रभुले उद्धवलाई आज्ञा भयो, उद्धव तिमी गएर बदरी नारायणमा बस है, तिमी गएर बदरी नारायणमा तपस्या गरेर बस, किनभने त्यो ठाउँमा सर्वदा म हुन्छु, त्यो ठाउँमा सर्वदा प्रकारद्वारा म सुशोभित भएको हुन्छु र मेरो यो स्थूल शरीर त्यही बदरीका आश्रममा नै चतुर्बाहु नारायणहरू शङ्ख चक्र गदापद्मधारी स्वरूप मेरो त्यहाँ समाहित हुनेछ, त्यहाँ दर्शनीय बन्नेछ भनेर भगवान्ले आशीर्वचन बक्स्यो। रुँदै कराउँदै भगवानको चरण पादुकालाई शिरमा राखेर उद्धवजी बदरी विशाल गएर भगवानको तपस्या गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। भगवान कृपामय, आनन्दमय, सुखमय हुनुहुन्छ। त्यस्ता भगवानका चरण कमलको वन्दन गरेर को जीव दुखी हुन सक्छ र त्यस्ता भगवानको बारम्बार चिन्तन जनमात्रले गर्नुपर्दछ भनेर सुखदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनु भएको पावन्य प्रसङ्ग साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे, हरि शरणम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की।